दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई एउटा यस्तो महत्त्वपूर्ण जडीबुटीको भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, यो जडीबुटीलाई पाषणभेद भनेर पनि चिनिन्छ। पाषण मतलब ढुङ्गा, भेद मतलब फुटाएर उम्रिने। ढुङ्गालाई पनि फुटाएर उम्रिने भएको कारणले यसलाई पाषणभेद भनिएको हो। कतै कतै यसलाई पाषणभेद पनि भनिन्छ अनि कतै कतै सिलपारो, सिलपाडी र विभिन्न नामहरूले यसलाई चिनिन्छ भनेदेखि यसका स्थानीय नामहरू धेरै रहेका छन्। कसैले यसलाई ढुङ्गे फुल पनि भन्छन्, किनभने एकदम राम्रो चाहिँ फुल्ने भएकोले, यसका फुलहरू पनि अत्यन्त सुन्दर देखिने भएकोले यसलाई त्यसरी पनि नामाकरण गरिएको छ भनेदेखि यसका लामा लामा चौडा ठुला गोलाइला आकारका पातहरू हुने गर्दछन्, जुन पातको छेउछेउमा कपाल जस्तै रेसादार सेता खालका रौँहरू उम्रिएको हुन्छन् अनि कमल कलिला पातहरू केही रातो बैजनी कलरमा हुन्छन् भने छिप्पिएका पातहरू चाहिँ पुरै हरियो कलरमा हुने गर्दछन्। यसको फेदमा सुठुनी जस्तै परेको एउटा कडा किसिमको डाँठ अर्थात् रेसादार वस्तु बसेको हुन्छ, जसलाई यसको जरा अर्थात् फेद भन्ने गरिन्छ। दर्शकवृन्द, तपाईलाई थाहा छँदैछ होला, अर्थात् तपाईले यसको प्रयोग गर्नुभएकै छ होला। यो अत्यन्त महत्त्वपूर्ण जडीबुटी वर्गमा पर्ने एक किसिमको लाभदायक, जीवन उपयोगी र सुत्केरी उठाउनमा प्रयोग गरिने अर्थात् दुखाइको समस्यालाई निको गर्नमा प्रयोग गरिने महत्त्वपूर्ण आयुर्वेदिक औषधि हो, जसका फाइदा, विशेषता, महत्त्व धेरै रहेका छन् भनेदेखि यसको जरालाई चाहिँ उखालेर मजाले सफा पानीमा धोएर त्यस पछाडि केही दिनको घाममा सुकाएर चाहिँ यसको जरालाई चाहिँ ओखलमा अर्थात् ढिकी र विभिन्न किसिमका मिलहरूमा पिनेर चाहिँ यसको जरालाई हामीले बिहान बेलुका मनतातो पानीमा, दुधमा अर्थात् पुवा बनाएर, रोटीहरू बनाएर अर्थात् विभिन्न आइटमहरू बनाएर सेवन गरियो भनेदेखि यसले चाहिँ सुत्केरीहरूको दुखाइको पीडालाई अर्थात् कतै लडेर सड्केको, मर्किएको, भाँचिएको समस्यामा अर्थात् मानसिक कमजोरी अनि इम्युनिटी पावरको कमी, शरीरमा आउने जस्ता सुकै किसिमका दुर्बलताहरू अनि हामीलाई थकान महसुस हुने, शरीर गले जस्तो भान हुने यस्ता खालका समस्यामा चाहिँ यसले विशेष काम गर्ने गर्दछ। अनि तपाईहरूले यसलाई खानुभएको छ कि छैन? विशेष गरी यो उम्रिने क्षेत्र भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जब ओसिलो जमिनमा ढुङ्गाहरूमा केही पानी उम्रिएको, पलाएको अर्थात् पानी झर्ने अवस्थामा रहेको ठाउँमा यो उम्रिने गर्दछ र त्यहीँ यसको विकास हुने गर्दछ। यो वयस्क भइसकेपछि यसका फुलहरू फुल्छन् र त्यो फुलबाट चाहिँ हजारौँ लाखौँ चाहिँ बीजहरू हुन्छन्। ती बीजहरू पनि हावाको माध्यमबाट अर्थात् परागसेचनद्वारा केही ओरतिर परतिर सर्ने र त्यहाँ पनि आफ्नो चाहिँ अस्तित्व, आफ्नो चाहिँ पुस्ता पिँढीहरूलाई अगाडि बढाउने र यसको चाहिँ ठुलो सङ्ख्यामा केही जमिन हुँदी, भिर हुँदी र सङ्खुवासभा, ताप्लेजुङ, हुम्ला, डोल्पा, मुगु, जाजरकोट, बाजुरातिरका अग्ला 4000 मिटरभन्दा माथिका पाटनी क्षेत्र, बुकी क्षेत्र, चौर, डाँडा काँडाहरूमा चाहिँ यसको ठुलो सङ्ख्यामा अर्थात् चौरैभरि पाखैभरि यसकै बोट मात्रै हामी देख्न पनि सक्छौँ। भनेदेखि आज हामीले देखाइरहेको पाषणभेदको महत्त्वपूर्ण भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई यो भिडियो हेरिसकेपछि केही न केही ज्ञानमूलक, सन्देशमूलक भिडियो सामग्री त पक्कै लाग्यो होला।
आजलाई भने म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार। आउँदो श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तपाईँले हाम्रो भिडियोलाई माया देखाउन नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।